मानिसद्वारा संसारमा पाप प्रवेश भयो। प्रवेश गर्नु भन्ने शब्दको अर्थ हुन्छ पाप अथवा दुष्टता संसारदेखि सुरु भएको होइन। तपाईलाई थाहा छ यो कहाँबाट सुरु भयो? दुष्टता कहाँबाट आउँछ? दुष्टता परमेश्वरबाट आएको होइन। उहाँले संसारमा कुनै दुष्टता राख्नु भएन। दुष्टता संसारभन्दा बाहिरबाट सुरु भएको हो। आउनुहोस् हामी पढौँ रोमीको पुस्तक 5:12 पद। एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यहाँ भनिएको छ एकजना मानिसद्वारा, जो आदम थिए, पाप संसारमा प्रवेश गर्यो। आदमको समयमा त्यति बेला पाप प्रवेश गर्यो। त्यसैले आदमभन्दा पहिले कुनै मानिस थिएन। यसले के देखाउँछ भने मात्र आदमद्वारा पाप संसारमा प्रवेश गर्न सक्षम भयो। तर तपाईँको निम्ति आदमभन्दा पहिला पनि मानिस जाति थियो भनेर भन्नु, जोहरू सबै दुष्टताले नष्ट भएका थिए। कसरी त्यो बेला दुष्टता हुन सक्छ जबकि आदमद्वारा मात्रै संसारमा पाप प्रवेश हुँदा? एकजना मानिसद्वारा संसारमा पाप प्रवेश भयो। प्रवेश गर्नु भन्ने शब्दको अर्थ पाप वा दुष्टता संसारबाट सुरु भएको होइन। तपाईँलाई थाहा छ यो कहाँबाट सुरु भयो? आउनुहोस् हामी पढौँ इजिकलको पुस्तक 28 अध्यायको 14, 15 र 17 पद। अभिभावक करूब हुनलाई त अभिषेक गरिएको थिइस्, किनकि त्यसरी नै मैले तँलाई नियुक्त गरेको थिएँ। परमेश्वरको पवित्र पर्वतमा तँ थिइस्, अग्निमय पत्थरहरूका बीचमा तँ हिँड्थिस्। तँ सृजिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तेरो चाल ढङ्गमा तँ दोष रहित थिइस्। त्यो त एउटा करूब थियो। त्यो उच्च स्तरको स्वर्गदूत थियो। वास्तवमा करूबहरू उच्च स्तरको स्वर्गदूतहरू हुन्। त्यहाँ सराफहरू स्वर्गदूतहरू हुँदछन्, तर करूबहरू उच्च हुन्छन्। यदि जस्तै उदाहरणको निम्ति परमेश्वरले घोडा चढ्नुहोला, यो चाहिँ एउटा उदाहरण मात्र हो है। यदि उहाँले घोडा चढ्नुहुन्थ्यो भने उहाँले करूबमाथि चढ्नुहुन्थ्यो। यो चाहिँ तपाईँहरूलाई देखाउन मात्र हो कि तिनीहरू परमेश्वरको नजिक छन् भनेर। करूबहरू स्वर्गदूतहरूको उच्च श्रेणीमा छन्। त्यसैले परमेश्वरले यदि चढ्नुहुन्थ्यो भने उहाँले करूबहरूमाथि चढ्नुहुन्थ्यो, सामान्य स्वर्गदूतहरूमा होइन। करूबहरू परमेश्वरको नजिक हुँदछन्। करूबहरू भनेका उच्च स्तरका स्वर्गदूतहरू हुन्। अब त्यहाँ एउटा करूब थियो जसलाई परमेश्वरले सिद्ध तुल्याउनु भएको थियो, तँमा अधर्म फेला नपरेको दिनसम्म। करूबहरूको अधर्म कहाँबाट सुरु भयो त? पढौँ 17 पद। तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। यसैले मैले तँलाई जमिनमा फालिदिएँ, राजाहरूका अघि मैले तँलाई तमासा बनाइदिएँ। त्यसको हृदय दुष्ट हुन आयो अनि त्यो घमण्डले फुलेको थियो। त्यो करूबको हृदयलाई के भयो त? यशैयाको पुस्तक 14 अध्यायको 12 पद। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। यसले करूब शैतानलाई दर्शाउँदछ। तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जतिको बनाउनेछु। त्यो परमेश्वरको बराबरी हुन चाहन्थ्यो। यो त्यस्तो पाप हो जुन परमेश्वरसँग बराबर हुन चाहनु जस्तो अरू कुनै खराबी कुरा छैन। तपाईँले कहिले पनि यस्तो गर्ने कोसिस गर्नु हुँदैन। परमेश्वरले शैतानको हृदय देख्नु भएको थियो। यद्यपि शैतानले त्यो गर्नुभन्दा पहिल्यै परमेश्वरले देखिसक्नुहुन्छ। यसै कारण दुष्टता शैतानको हृदयबाट आयो अनि शैतान संसारमा थिएन। त्यसैले त्यो दुष्टता त्यसको हृदयमा उत्पन्न भएको थियो जसलाई लुकाइएको थियो। त्यही कुरा नै आदमद्वारा संसारमा प्रवेश भयो।
एकजना मानिसद्वारा संसारमा पाप आयो। यहाँ संसारमा परमेश्वरले दुष्टता राख्नु भएन। आदमको अनाज्ञाकारिताद्वारा पाप अधर्म संसारमा प्रवेश गर्न सक्षम भयो। दुष्टता कहाँबाट आयो भन्ने तपाईँको प्रश्नको निम्ति शैतानको हृदयबाट त्यसपछि संसारमा प्रवेश भयो आदमद्वारा, किनभने तिनले परमेश्वरको आज्ञा उल्लङ्घन गरे।